धर्मदेशनाको विषय धम्मपदमा सङ्ग्रहित 101 नम्बरको एउटा गाथा धम्मपदमा सङ्ग्रहित छ। त्यस गाथालाई प्रसङ्ग बनाएर केही ज्ञानको चर्चा गर्ने जमर्को गर्छौँ। भगवान बुद्धको समयमा तपाई हामीले सारीपुत्रको नाम त धेरै सुनेका छौँ, मोगल्यायन भिक्षुको नाम त धेरै सुनेका छौँ। सारीपुत्र भनेपछि भगवान बुद्धले प्रज्ञामा एक नम्बरको सबभन्दा अग्र एतदग्ग प्राप्त भिक्षु भनेर चाहिँ उहाँले आफैले भन्नुभएको। त्यसरी नै ऋद्धिमा चाहिँ एतदग्ग प्राप्त सबभन्दा हाइएस्ट पोजिसन एटेन्ड गर्न सफल हुनुभएको शिष्यको रूपमा मौगल्यायनलाई उहाँले भन्नुभएको छ। त्यसरी नै विनयमा हेर्ने हो भने उपाली, बहुश्रुत धेरै सुन्ने, बुद्धको धर्मदेशना धेरै सुन्नेमा हेर्ने हो भने भिक्षु आनन्द। त्यसरी नै एकजना भिक्षु जसको नाम बाह्य दारुचिर्य थियो, उहाँ पनि एकजना भगवान बुद्धले ल यो विषयमा चाहिँ यो सबभन्दा अग्र हो है मेरो शिष्यहरूमा भनेर भन्नुभएको थियो। उहाँ बाह्य दारुचिर्य भन्ने भिक्षुको, अझ उहाँ भिक्षु पनि हुनु पाएको छैन। अब यसको प्रसङ्ग हामी तपाईँहरूलाई चाहिँ यहाँ प्रस्तुत गर्छौँ। तर पनि उहाँ छोटो समयमा धर्मदेशना ज्ञान सुनेर छोटो समयमै अरहन्त हुने व्यक्तिको रूपमा भगवान बुद्धले ल यो व्यक्ति चाहिँ सबभन्दा कम सुन्ने तर सुन्न साथै अरहन्त हुने व्यक्तिहरूमा चाहिँ यो व्यक्ति चाहिँ एतदग्ग प्राप्त व्यक्ति भयो है भनेर भन्नुभएको थियो। प्रसङ्ग कस्तो छ भन्दा भगवान बुद्ध त्यस बेलामा श्रावस्तीको जेतवन विहारमा विराजमान हुनुहुन्थ्यो र त्यस विहारमा विराजमान हुँदाखेरि उहाँ बाह्य दारुचिर्य भन्ने भिक्षुको प्रसङ्गमा लिएर एउटा गाथा भन्नुभएको छ। सहस्समपि चे गाथा अनर्थपदा संहिता एकं गाथा पदं सेयो यं श्रुत्वा उपसंमति। हजारौं गाथा सुन्नुभन्दा जुन अनर्थ पदयुक्तको एउटै गाथा बेस हुन्छ, जुन सुन्नाले शान्ति मिल्छ भन्नुभएको रहेछ। हजारौं कुराहरू, हजारौं प्रवचनहरू, हजारौं किताबहरू अध्ययन हामीले गऱ्यौँ भने पनि जुन चाहिँ अनर्थ पद, अर्थ के पनि नदिने, फाइदा के पनि नदिने, गफ गाफ मात्रै, त्यस्ता हजारौँ गाथाहरू सुन्नुभन्दा एउटै मात्र गाथा सुन्नु बेस, जो सुन्नाले शान्ति मिल्छ भनेर उहाँले चाहिँ भगवान बुद्धले भिक्षुहरूको माझमा यो भन्नुभयो। र प्रसङ्ग के छ भन्दाखेरि एकजना व्यक्ति धेरैजनाको समूहमा व्यापार गर्ने सिलसिलामा उहाँहरू जहाजमा बसेर समुद्रमा यात्रामा, समुद्रमा चाहिँ व्यापार गर्नको लागि जानुहुन्छ। अनि जाने क्रममा के हुन्छ भने त्यो जहाज पल्टिन्छ। जहाज पल्टेर त्यसमा जति पनि यात्रीहरू छ सबै मर्छन्, एकजना मात्र बाँच्न सफल हुन्छ। अनि त्यो बाँच्न सफल हुने व्यक्ति चाहिँ उहाँ, अनि उहाँलाई चाहिँ समुद्रको छालले फालेर जमिनमा चाहिँ पुर्याइदिन्छ। अनि जमिनमा पुग्दाखेरिमा आफूसँग उहाँसँग वस्त्र पनि छैन अरे क्या, नाङ्गो भयो। अनि नाङ्गो भएको अवस्थामा उहाँले के गर्नुभयो भने त्यहाँ वरिपरि भएको रुखको बोक्राहरूले चाहिँ उहाँले आफ्नो अङ्गहरू चाहिँ ढाक्नुभयो। त्यसपछि त्यहीँ वरिपरि उहाँले मान्छेहरूको खप्परहरू, अब मरेको जुन खप्परहरू समुद्रमा जे पनि बगाएर ल्याउन सक्छ, त्यस्तो खप्पर एउटा पनि उहाँले पाउनु भएछ। त्यो खप्पर बोकेर चाहिँ हिँड्न थाल्नुभयो। अनि अरू मान्छेहरूले देख्दाखेरि के सोच्यो भने यो चाहिँ ठुलै सन्यासी हुनुपर्छ है, होइन, अब वस्त्र पनि त्याग गर्न सक्ने, के पनि नचाहिने अवस्थामा पुगिसकेको होइन, त्यो पनि अब रुखको बोक्रा पनि वस्त्रको रूपमा धारण गर्न सक्ने भइसकेको, फेरि चिज वस्तु पनि के पनि नचाहिने, भिक्षुहरूलाई पनि एउटा पात्र चाहिन्छ होइन, अब अन्य सन्त महात्माहरूले पनि कमण्डलु केही न केही बोकेर त हिँडेको हुन्छ, यो मान्छेलाई त मान्छेको खप्पर फालेको खप्परले पनि पुग्ने रहेछ भनेपछि त ओहो यो ठुलै पुगेकै मान्छे हो, यो सिद्ध मान्छे नै हुनुपर्छ, अरहन्तै हुनुपर्छ भनेर मान्छेहरूले चाहिँ दान दिन थाल्नुभयो त्यो पात्रमा खुवाउनलाई। अनि उहाँलाई खुवाउने चाहिँ पात्र खाने भाँडोको रूपमा भयो उहाँलाई। त्यसपछि स्वयं उहाँ आफू अरहन्त चाहिँ हुनुहुन्न थियो, तर अरूलाई चाहिँ मिसकन्सेप्ट, अरूलाई चाहिँ अब मिथ्या त्यो धारणा के भयो भन्दाखेरि पक्कै यो मान्छे अरहन्त हुनुपर्छ भनेपछि सबैले दान दिन थाल्यो। दान लिएर खान थालिसकेपछि अनि आफू चाहिँ फेरि ढोङ्गी हुन थाल्यो। हेर्नुहोस्, अब त केही पनि गर्न नपर्ने रहेछ, यति भइसकेपछि खुवाउने पनि आउने रहेछ, वस्त्र पनि दान गर्न आए, ल लिनुहोस् बाबा यो वस्त्र पनि भन्दाखेरि वस्त्र नलिने, किनभने वस्त्र लगाइसकेपछि त फेरि साधारण मान्छे जस्तै देखिन्छ, दान दिनेहरू पनि आउँदैन भनेर वस्त्र चाहिँ नलाउने, त्यही ठिक छ, रुखको बोक्रै ठिक छ भनेर यसरी चाहिँ जीवनयापन गर्न थाल्नुभयो। अब यही क्रममा जाँदाखेरि उहाँलाई चाहिँ अब के भयो, आफू स्वयं अरहन्त होइन तर अरूले अरहन्तको रूपमा हेर्न थालिसक्यो। अब संयोगवश के हुन्छ भन्दाखेरि उहाँको पूर्वजन्मको साथी, पूर्वजन्मको पास्ट लाइफको साथी एकजना चाहिँ ब्रह्मलोकमा चाहिँ ब्रह्माको रूपमा उत्पन्न भइरहेको हुन्छ, महाब्रह्मा भनेको छ। हजुर, अब यस्तै हो जीवन क्रममा, जस्तै हाम्रो जीवनमा पनि व्यवहारमा पनि हामी हेर्छौँ नि, सँगसँगै पढेको साथीहरू, स्कुलमा सँगै पढेको कोही कहाँ पुगिसकेको हुन्छ, प्रगति गरिसकेको हुन्छ 8-10 वर्षको दौरानमा, कोही भने जस्ताको तस्तै खासै प्रगति नगरेको हुन्छ। अब भने मतलब आफ्नो कर्म अनुसार हुन्छ। अब यो व्यक्ति र अर्को साथी थियो पूर्वजन्ममा, तर एकजना चाहिँ महाब्रह्म भएर ब्रह्मलोकमा उत्पन्न हुन सक्नुभयो उहाँको पुण्यको प्रभावले होला भने यहाँ चाहिँ उहाँ चाहिँ एकजना व्यापारीको रूपमा, मान्छेको रूपमा जन्म भएको छ। तर संस्कार भनेको यस्तो हुने रहेछ कि आफ्नो साथीलाई केही गरौँ भन्ने भाव चाहिँ फेरि अर्को जन्ममा पनि हुने रहेछ भन्ने कुरो यहाँ प्रसङ्गमा देखिन्छ। अब उहाँ ब्रह्मा, महाब्रह्मको रूपमा उत्पन्न भएको भनेपछि ब्रह्मलोकमा भएका देवी देवताहरू उहाँहरूसँग के छ भन्दाखेरि क्षमता, दूरदृष्टि हुन्छ उहाँहरूसँग। हामीले चाहिँ दिव्य चक्षु भन्छ नि, देवी देवताहरूसँग दिव्य चक्षु हुन्छ, यहाँ बसेर पनि कहाँ कहाँको देख्न सक्ने। हामीसँग चाहिँ चर्मचक्षु मात्र छ, जहाँ हेऱ्यो त्यहाँ मात्र हेर्न सक्ने, पछाडि पनि हेर्न सक्दैन हामीले होइन, आधा पनि आधा भिजन छैन क्या हाम्रो। यो 360 डिग्री रोटेसनमा हेऱ्यो भने अगाडि मात्रै हेर्छ, पछाडि हेर्न सक्दैन नि हामीले चर्मचक्षुले। अब दिव्य चक्षुले चाहिँ यहाँ अगाडि पछाडि मात्र होइन, अब अन्य अन्य लोक लोक अन्य अन्य देश देशतिर पनि हेर्न सक्ने। जस्तै अब महाभारतमा सञ्जय भन्ने चाहिँ व्यक्तिले टाढैबाट चाहिँ महाभारत हेरे भन्छ नि, त्यस्तो हो। देवी देवतासँग चाहिँ यस्तो दिव्य दृष्टि हुन्छ। त्यस्तै गरेर चाहिँ यहाँ महाब्रह्म उहाँसँग दिव्य दृष्टि, र उहाँले के देख्नुभयो भने मेरो पूर्वजन्मको एकजना साथी त गलत जीवनयापन गरिरहेछ, ढोङ्गी भइरहेछ, आफू अरहन्त होइन तर अरूले अरहन्त भनेर दान दिन आएको लिएर खाइरहेछ, यो गलत काम गर्न थाल्यो भनेर माया लाग्यो। अनि उहाँ महाब्रह्म चाहिँ उक्त व्यक्तिको अगाडि आएर प्रकट भएर, तिमीले यो के गरिरहेछौ साथी, तिमी त अरहन्त भइसकेको छैनौ, तर तिमीले अरहन्त भएको जस्तो ढोङ्गी गरेर मागी खाइरहेका छौ भनेर भनेछन्। भनिसकेपछि ए हो हो, मैले चाहिँ यो वास्तविक रूपमा म अरहन्त नभए पनि म अरहन्त जस्तो व्यवहार गरिरहेको हुँ, मैले यसमा आत्मग्लानी, पाप देशना, प्रायश्चित मैले गर्नै पर्छ, अब म के गरौँ त यो संसारमा साँच्चैकै अरहन्त हुनुभएका व्यक्तिहरू छन् कि छैनन्, छन् भने कहाँ छन् भनेर उहाँ महाब्रह्मलाई नै आफ्नो पूर्वजन्मको साथीलाई नै सोध्छन्। सोधिसकेपछि महाब्रह्मले भन्नुहुन्छ, छन्, हुनुहुन्छ यो लोकमा अहिले आफू आफै मेहनत गरेर सम्यक सम्बुद्धत्व फलसम्म प्राप्त गर्नुभएको अरहन्त यो लोकमा हुनुहुन्छ, उहाँ कहाँ तिमी जाऊ भनेर भन्नुभएछ। त्यसपछि हुन्छ म त्यहाँ जान्छु, उहाँ कहाँ हुनुहुन्छ भन्दाखेरि अहिले श्रावस्तीको जेतवन विहारमा बसिरहनु भएको छ। अब हिजो म कृष्णनगरबाट यहाँ आउँदाखेरि मैले त्यहाँ बस्दाखेरि थाहा पाएँ कि त्यहाँबाट नजिक पर्दो रहेछ क्या श्रावस्ती। 2 घन्टा 2.5 घन्टा त्यहाँबाट गयो भने श्रावस्ती। श्रावस्ती भनेको कस्तो ठाउँ भन्दा भगवान् बुद्धले सबभन्दा बढी वर्षावास बिताएको ठाउँ। जस्तै अहिले भिक्षुहरू, भिक्षुणीहरू, अनागारिकाहरू वर्षावासमा बसिरहनु भएको छ नि, 3 महिना वर्षावास बस्नुहुन्छ। अनि भगवान् बुद्धले म्याक्सिमम् समय उहाँको वर्षावास बिताउनु भएको ठाउँ भनेको जेतवन विहार श्रावस्तीमा, जो अनाथपिण्डकले दान दिनुभएको थियो उहाँलाई। त्यो मात्र होइन, त्यहाँ त विशाखाले दान दिनुभएको विहार पनि रहेछ क्या फेरि। भनेपछि त्यो हाम्रो लागि भ्रमणको लागि एउटा चाहिँ राम्रो स्थल हुन सक्ने सम्भावना छ। हाम्रो विहारले, हाम्रो सिद्धार्थ बौद्ध समाजले यस्तो एउटा चाहिँ कार्यक्रम आयोजना गरेर हामी त्यहाँ जाने, त्यहीँ बसेर एक रात त्यहीँ बस्ने, ध्यान गर्ने, त्यहाँको बारेमा जानकारी लिने, त्यहाँको विषयमा धर्म प्रसङ्गहरू छलफल गरेर आउन सकिन्छ होला। अब त्यस ठाउँमा चाहिँ भगवान् बुद्ध बसिरहनु भएको बेलाको चाहिँ यो प्रसङ्ग हो। अनि भगवान् बुद्ध त्यहाँ हुनुहुन्छ भनेपछि अब जानलाई धेरै टाढा छ। कति टाढा भन्दाखेरि 120 योजन टाढाको त्यो डिस्टेन्समा एक रातभित्रमा उहाँ पुग्नुभयो। कसरी भन्दाखेरि उहाँ महाब्रह्मले चाहिँ चाँडै पुग्नको लागि उपाय गरिदिनु भयो भनेर लेखिएको छ। अब केही केही कुराहरू हामीले चाहिँ जुन अहिले यस्तो पनि हुन्छ र भन्ने कुराहरू आउँछ कि धर्म प्रसङ्गमा, फेरि धम्मपदमै छ, बुद्ध वचनमै छ, तर पनि अब आजको यो वैज्ञानिक युगमा हामीले धेरै कुराहरू चाहिँ विचार गरेर लिनुपर्ने हुन्छ। यसमा भएको मूल तत्त्व ज्ञानहरूलाई हामीले लिने हो, तर विषय प्रसङ्ग जस्तो छ त्यस्तै मैले तपाईँहरूलाई प्रस्तुत गरेको हुँ। महाब्रह्मले के गर्नुहुन्छ भन्दाखेरि 120 योजन एक रातभरिमा बुद्ध भएको ठाउँ नजिक पुग्ने गरी उहाँलाई चाहिँ आफ्नो ऋद्धि बलले, आफ्नो क्षमताले सहयोग गरिदिनुहुन्छ र भगवान् बुद्धको सामुमा चाहिँ पुग्नुहुन्छ। जब भगवान् बुद्ध त्यो जेतवन विहारमा भिक्षाटनको लागि निक्लिनु भएको थियो, निक्लिँदाखेरि ठ्याक्क भेट भएछ। भेट भइसकेपछि भगवान् म तपाईँसँग ज्ञान लिन आएको भन्छ, म तपाईँसँग शिक्षा लिन आएको, म तपाईँसँग कसरी जीवन जिउने, कसरी अरहन्त हुन सकिन्छ भन्ने शिक्षा लिन आएको भगवान् भन्छ। भनेपछि भगवान् बुद्धले भन्नुहुन्छ, म त अहिले भिक्षाटनमा हिँडिरहेको छु, हिँडिरहेको बेला यो प्रवचन दिने समय त होइन, यो ज्ञान दिने समय होइन। अब भिक्षाटनपछि भोजन, भोजनपछि धर्मदान, भगवान् बुद्धले प्राय गर्ने तरिका त्यस्तो हो। अब त्यो पनि तपाईँ हामीले धेरै सुनिसक्यौँ। भगवान् बुद्ध जाने पनि कारण हुन्थ्यो कि भिक्षाटनमा जाने, किन भन्दाखेरि त्यहाँ गइसकेपछि जसले दान दिन्छ उसले पुण्य प्राप्त गर्ने भयो। दानम विभूषणम लोके दानम दुर्गति निवारणम भनेर हामी यहाँ पढ्छौँ नि। दानम स्वर्गस्य सोपानम दान शान्ति करसो। दान दिएपछि प्राप्त नहुने चिजै छैन। दान दिएपछि तिनवटा चिज प्राप्त हुन्छ भनेर हामी विशेष कुरा गर्छौँ। दान दिएपछि सबभन्दा पहिला भौतिक रूपमा सुख सम्पत्तिहरू हाम्रो बढ्छ, भौतिक दानले, आमिष दानले। भने दोस्रो अभय दानले हाम्रो आयु बढ्छ, मर्न लागेकाहरूलाई बचाउने अभय दान, उनीहरूको जीवन दान दिने भने हाम्रो आयु बढ्छ। भने तेस्रो हामीले चाहिँ के कुरा गर्छौँ, धर्मदान भन्नाले अरूलाई ज्ञान हामीले दान दियो भने हामीलाई प्रज्ञा चक्षु ज्ञान हाम्रो उत्पन्न भएर बुद्धत्वको नजिक हामी पुग्छौँ। भनेपछि दानको यस्तो फल हुन्छ। अनि भगवान् बुद्धले के गराउनुहुन्छ, सबभन्दा पहिला मान्छेलाई धर्ममा ल्याउनुको सुरु नै दानबाट गर्नुपर्छ। अरू अरू गाह्रो कुरा हो, तर दान दिन चाहिँ सबभन्दा पहिला प्रेरणा चाहिँ दानबाट गर्नुपर्छ। त्यसैले हामीले यहाँ पढ्दाखेरि दान बलेन समुद्गत बुद्ध दान बलाधिगतो नरसिंह दान बलस्य च श्रूयति शब्दं कारुणिकस्य पुरे प्रविशेत।
दानको बलले तपाईँ बुद्ध हुनुभयो भनेको कि। दान तपाईँले यति दान दिनुभयो कि भौतिक दान मात्र होइन, तपाईँले चाहिँ दान पारमिता मात्र पुरा गर्नुभएको होइन, दान उपपारमिता, आफ्नो शरीरको रगत पनि दान दिने, आफ्नो शरीरको किडनी पनि दान दिने, आफ्नो शरीरको गिदी पनि दान दिने, अरूलाई चाहिँ आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग पनि दान दिने उपपारमिता पनि पूर्ण गर्नुभयो। त्यति मात्र होइन, दान परमार्थ पारमिता पनि पुरा गर्नुभयो। तपाईँले अरूको मात्र कल्याण हुने भए आफू मर्न पनि तयार हुनुभयो। यस्तो दानको पराकाष्ठा पूर्ण गर्नुभएको तपाईँ, त्यो पुण्य, त्यो पारमिता पूर्ण गर्नुभएको हुनाले तपाईँ बुद्ध हुनुभयो। यसरी उहाँले चाहिँ, किनभने दानले मान्छेलाई कम्तीमा अहिलेको भौतिक संसारमा मान्छेले खोज्ने के, मेरो सम्पत्ति भए हुन्थ्यो होइन, धन सम्पत्ति, घर वरिपरि, अब त्यो खोज्ने नै पहिला भौतिक रूपमा हुन्छ क्या हाम्रो। त्यो भौतिकताको प्राप्ति कसरी हुन्छ यदि हामीले अरूलाई दिन सक्यौँ भने। बुद्धको शिक्षामा हामीले बुझ्नुपर्ने, बुद्धको शिक्षा मात्र नहो, यो संसारको नियम के हो भन्दाखेरि हामी जे दिन्छौँ त्यही हामीलाई रिटर्न आउने हो। हामी कसैलाई एउटा चाहिँ राम्रो बोली दियो भने उसले पनि राम्रो बोलीले हामीसँग कुरा गर्ने हो। हामीले कसैलाई केही चिज खुवाइदियो भने उसले पनि हामीलाई खुवाउनलाई तयार हुने हो। भोज मात्र भए पनि त हामीलाई जसले भोज बोलाउँछ उसलाई नै भोज बोलाइरहेको हुन्छौँ नि त हामी। त्यस्तो किसिमको एउटा चाहिँ लेनदेन टाइपकै हुन्छ। अब प्रकृतिको नियम त झन् तटस्थ छ, उसले त ऐनाको काम गरेर हुन्छ। ऐना भनेको हामी ऐना हेर्दाखेरि हाम्रो अनुहार ऐनामा हेऱ्यो भने अनुहार सफा छ भने सफाइ देख्छ, अब दाग छ भने दागै देखाउँछ। ऐनालाई केही लिनु दिनु छैन क्या, उसले दाग भएकोलाई नभएको पनि देखाइदिँदैन, नभएकोलाई भएको पनि देखाइदिँदैन। यसरी नै यो प्रकृतिको नियम भनेको सबैप्रति तटस्थ हो। उसले यो फलाना व्यक्ति मेरो मनपर्ने हो, त्यसैले उसलाई म चाहिँ राम्रो गरिदिन्छु, फलाना मलाई मन पर्दैन भन्ने के पनि छैन, उसलाई तटस्थ छ। जसरी पृथ्वी माता जस्तो छ भन्छौँ नि हामी, जस्तै एक एक रोपनी जग्गा हामीसँग छ भने जसले जे रोपे त्यही फल्छ। कसैले धान रोपे धान फल्छ, कसैले मकै छर्यो मकै फल्छ, कसैले के पनि रोप्दैन के पनि फल्दैन। पृथ्वी माताले यो भन्दैन कि तिमीलाई नरोपे पनि म फल दिन्छु पनि भन्दैन, रोपेकोलाई म फल दिँदैन पनि भन्दैन। प्रकृति यस्तो छ। त्यसरी नै हामीले दान दियो भने हामीलाई धन सम्पत्ति पूर्ण हुने त्यो रोपेको भयो क्या, हामीले जस्तो रोपे त्यस्तै फल। फेरि एउटा हामीले के बुझ्नुपर्छ भन्दाखेरि जे रोप्छौँ रोपेको धेरै गुणा फल आउँछ क्या। मतलब एउटा धान रोप्यो भने पनि त्यसमा एउटै मात्र धान त फल्दैन, 200-300वटा धान फल्छ, मल्टिप्लाई हुन्छ कि जहिले पनि। त्यसैले हामीले 1 रुपियाँ दान दियो भने त्यो 1 रुपियाँ हुँदैन, त्यसको सयौँ गुणा फल हुन्छ। र यसको बारेमा पनि धेरै हामीले सुनिसक्यौँ। जब भगवान् बुद्धलाई प्रजापति गौतमीले आफूले नै बनाएको वस्त्र दान गर्न ल्याउनुहुन्छ, अनि भगवान्ले मलाई होइन यो सङ्घलाई दान दिनु भन्नुहुन्छ, किनभने सङ्घलाई दान दिएको झन् ठुलो फल छ भन्नुभयो। त्यसपछि दानको विषयमा उहाँले भन्नुभयो बुद्धहरूलाई दिएको दानको फल करोडौँ गुणा हुन्छ, अरहन्तहरूलाई दिएको लाखौँ हुन्छ भन्दा भन्दा उहाँले यदि चराचुरुङ्गीलाई मात्र पनि हामीले एउटा दुईवटा अन्न मात्र खुवायौँ भने सयौँ फल, सयौँ गुणा फलको आश गर्न सकिन्छ। फेरि भगवान् बुद्धले के भन्नु, आश चाहिँ नगर्नु है, दान दियो फेरि मलाई हुन्छ भनेर दान दिने होइन, निस्वार्थ भावले दिने हो, तर एटलिस्ट सयौँ गुणा त्यसको फल आउँछ भनेर भगवान् बुद्धले आफूले स्वयं भन्नुभएको छ। त्यसैले बुद्धले के गर्नुहुन्थ्यो भन्दाखेरि भिक्षाटनमा जाने भने मतलब अरू कहाँ गएर दान लिन गइसकेपछि जसले दान दियो त्यो पनि बुद्धलाई, त्यो पनि सङ्घलाई दान दिएपछि महाफल प्राप्त हुन्थ्यो क्या। एकचोटि महाकाश्यप भिक्षुको कुरा पनि हामीले गरिसक्यौँ। ध्यान बस्नुभएछ, महासमापत्ति ध्यान समाधिमा बस्नुभएछ। समाधिमा बसिसकेपछि उहाँ चाहिँ समाधिबाट उठ्नुभयो। उठिसकेपछि उहाँले के सोच्नुभयो भन्दाखेरि अहिलेको स्थितिमा मेरो चित्त धेरै शुद्ध छ, अहिले मलाई कसैले दान दियो भने उसलाई एकदमै ठुलो फल प्राप्ति हुन्छ, त्यसैले म एकदम गरिब मान्छे, दरिद्र मान्छे कहाँ गएर भोजन दान लिन जान्छु ताकि त्यो मान्छे एकदम धनी हुने चाहिँ उसको लागि कारण बनोस्, निमित्त बनोस् भनेर सोचेर जानुभएछ। अब जाँदाखेरि त्यहाँ पनि त्यस्तै किसिमको शक्र भन्ने इन्द्रले चाहिँ त्यो फेरि देउताले चाहिँ अब महाकाश्यप भिक्षुले यस्तो दान लिन जाँदै हुनुहुन्छ भनेर बुझेर उहाँले गरिब मान्छेको चाहिँ भेष लिएर आउनुभयो अरे। त्यसपछि आउँदाखेरिमा दान दिनुभयो, लियो। लिइसकेपछि महाकाश्यप भिक्षुले पनि अब यसो हेर्छ नि त इन्द्र हो, अनि तपाईँ शक्र देव इन्द्र भएर पनि यस्तो तपाईँले छल गर्नुभयो, एकजना दरिद्र मान्छेलाई चाहिँ धन सम्पत्ति प्राप्त हुने निमित्त बनोस् भनेर मैले सोचेको थिएँ, त्यो पनि पुरा भएन।
भन्दाखेरिमा अनि शक्र इन्द्रले चाहिँ माफ माग्नुभयो, अबदेखि म यस्तो गर्दैन भनेर। त्यस्तो एउटा प्रसङ्ग हामीले धम्मपदमै छ यो, यहाँ कुरा पनि गरिसक्यौँ। त्यसरी के भन्दाखेरि जो मान्छे जति शुद्ध छ उसलाई दिएको दान त्यति फल हुन्छ, फल चाहिँ फलदायी हुन्छ। भनेपछि बुद्धलाई दिएको दान, त्यस्तै शीलवान सङ्घहरूलाई दिएको दानको फल एकदम त्यो महान फलदायी हुन्छ क्या। त्यसैले अनि बुद्धले के गर्नुहुन्थ्यो भन्दाखेरि बुद्ध अनि भिक्षुहरू सँगै गएर ठाउँ ठाउँमा घर घरमा गएर दान लिन जान्थ्यो। एकछिन तपाईँहरूलाई मैले भनेको थिएँ, यो दान दिने भनेको दिँदाखेरि आनन्दको अनुभूति कतिको आउँछ। दान दिनु भनेको यति आनन्दको अनुभूति हुन्छ, लिँदा भन्दा दिँदा हामीलाई रमाइलो हुन्छ कि जे पनि। केही चिज लिँदाखेरि मैले प्रेजेन्ट पाएँ, गिफ्ट पाएँ भनेर हामीलाई खुसी त हुन्छ, तर वास्तवमा भन्यो भने त्योभन्दा दिँदाखेरि आनन्दको अनुभूति हुन्छ। अनि एकचोटि तपाईँहरूलाई त्यो पनि मैले प्रसङ्ग धेरै सुनाइसकेको हो। जापानमा एकजना यस्तो व्यक्ति हुनुभएछ जो मान्छे चाहिँ अरबौँपट्टि हो, पैसाको केही कमी थिएन, तर जो मान्छे भेटे पनि एक रुपियाँ देऊ न, एक रुपियाँ देऊ न भनेर माग्दै हिँड्थ्यो अरे कि। जो मान्छे भेटे पनि मलाई एक रुपियाँ देऊ न, एक रुपियाँ देऊ न भनेपछि त्यो अरबपतिको चाहिँ एकजना साथी पनि रहेछ। त्यो साथीले त्यो सधैँ वाच गरिरहेछ, सधैँ हेरिरहेछ, एक दिन होइन दुई दिन होइन। अनि एक दिन चाहिँ अलग्ग एक्लै भएको बेला भनेछ, ए साथी तिमी त यस्तो करोडौँ भएको मान्छे, अरबौँ भएको मान्छे, किन एक रुपियाँ तिमी मागी हिँड्छौ, मलाई नै लाज भइसक्यो भन्छ अरे। भन्दाखेरि त्यो साथीले के भन्छ, यो एक रुपियाँ मैले मेरो लागि मागेको होइन, जसले दिन्छ उसलाई दिँदाखेरि आउने आनन्दको अनुभूति गराउन मागेको हो। मैले यो लिएको एक रुपियाँ त मेरो लागि खर्च गर्ने होइन, मैले त यो अनाथ आश्रम गरिबहरूलाई नै यो दिने हो। तर एक रुपियाँ मैले कारणवश कसैलाई एक रुपियाँ दान दिन लगाउन सकेँ, लिएँ भने उसले दिँदाखेरि जुन आनन्दको अनुभूति गर्छ, त्यसपछि उसको अटो उसले दिन थाल्छ, दिनुमा आनन्द रहेछ भने उसले बुझ्न थाल्छ र आफूले कमाएको धन पनि अरूको लागि, वृद्धाश्रमको लागि, अनाथालयको लागि, आफ्नो आमा बुवाको लागि, परिवार छरछिमेकको लागि, समाजको लागि उसले प्रयोग गर्ने एउटा चाहिँ भित्रबाट भावना आउन सक्छ। त्यस्तो भावना आओस् भनेर मैले दान लिएको हो भनेर भन्नुभएको छ। त्यसैले दिँदाखेरि आनन्द आउँछ। अब भगवान् बुद्धले पनि त्यस्तै अनुभूति, किनभने बुद्ध बोधिसत्वहरू हिँडिरहनु भएको छ आफ्नो नगरमा, भनेपछि त्यो नगरमा भएका वासीहरूले चाहिँ दान दिन आउनुहुन्थ्यो, खुवाउन आउनुहुन्थ्यो। यसरी नै भगवान् बुद्ध चाहिँ भिक्षाटनमा हिँडिरहनु भएको थियो। र भिक्षा दान लिइसकेपछि, भोजन ग्रहण गरिसकेपछि अनि उहाँले के गर्नुहुन्थ्यो भनेर प्रवचन दिनुहुन्थ्यो। फेरि उहाँको मुख्य कारण चाहिँ यो हो, भगवान् बुद्धले दान दिलाउने कारण एउटा हो भने त्योभन्दा सबभन्दा ठुलो कारण भनेको के हो भन्दाखेरि अब प्रवचन दिने कि ज्ञान दिने। भगवान् बुद्धले अब रिप्लाईमा के दिनुहुन्थ्यो भन्दाखेरि प्रवचन दिनुहुन्थ्यो, ज्ञान दिनुहुन्थ्यो र त्यो ज्ञान भनेको सबभन्दा महत्त्वपूर्ण। किन तपाईँहरूले के सुनेको छौँ भन्दाखेरि सर्वदानम धर्मदानम जिनाति, दान मध्येमा पनि सबभन्दा ठुलो दान भनेको के हो? धर्मदान। यो संसारमा हामी मान्छेहरूको रत्न भनेको के हो? भगवान् बुद्धले नै भन्नुभएको प्रज्ञानाम नरानाम रत्न। हामी मान्छेहरूको रत्न भनेको प्रज्ञा हो, ज्ञान हो। ज्ञानले नै हामीलाई शुद्ध बनाउँछ। भगवान् बुद्ध कसरी बुद्ध हुनुभयो भन्दाखेरि पुण्य त उहाँले 18 पारमिता त पुरा गर्न आउनुभएको थियो, तर बुद्ध हुनलाई के गर्नुभयो भने बोधि ज्ञान प्राप्त गरेर बुद्ध हुनुभयो भन्छ नि। ज्ञान बिना बुद्धत्व छैन, ज्ञान बिना मान्छेको मोक्ष प्राप्ति हुँदैन, निर्वाण प्राप्ति हुँदैन। त्यसैले ज्ञान मान्छेलाई विवेक दिन सक्यो, ज्ञान दिन सक्यो, स्किल दिन सक्यो भने उसको जीवन त त्यसै पनि धन्य हुन्छ, उसको जीवन त्यसै सफल हुन्छ। त्यसैले हामीले जस्तै कि हाम्रो देश बनाउनु छ भने के गर्नुपर्छ भन्दाखेरि अहिलेको विद्यार्थीहरूलाई राम्रो शिक्षा दिनुपर्छ। देशभरिका जति पनि छ सबैलाई स्वस्थ शिक्षा दिन सक्नु पर्यो। प्रतिस्पर्धा शिक्षा होइन, शिक्षा यस्तो दिन सक्नु पर्यो कि एउटा नैतिकवान कसरी बन्ने, मेहनतले कसरी आफ्नो प्रगति गर्ने र आफ्नो मात्र स्वार्थ होइन अरूको हित, परिवारको ब्रोड माइन्डलाई जति ब्रोड गराउन सक्यो त्यति राम्रो हो। यो देशभरिका प्राणीहरूको निमित्त, मानिसहरूको निमित्त, अझ मानिस मात्र होइन अन्य प्राणीहरूप्रति पनि करुणा आउने यस्तो व्यक्तिहरू हामीले तयार गर्न सक्यौँ भने भविष्यमा नेपाल बन्छ। नेपाल बन्नलाई अहिलेदेखि हामीले चाहिँ प्रयास गर्नु हुन्छ। त्यो स्कुल स्कुलमा पनि यो एजुकेसन हामीले चाहिँ बनाउन सक्यौँ भने घर घरमा पनि हाम्रो छोराछोरी नाति नातिनीहरूलाई हामीले चाहिँ शिक्षा दिन सक्नु पर्यो कि यो राम्रो हो, यो नराम्रो हो, यसरी अगाडि बढ्नुपर्छ। त्यो भयो भने भविष्यमा सम्भावना धेरै छ। त्यसैले एजुकेसन भनेको ज्ञान भनेको सबभन्दा ठुलो कुरा हो। र भगवान बुद्धले ज्ञान प्राप्त गरेर नै उहाँ बुद्ध हुनुभयो भने अरूलाई पनि ज्ञान दिएर त्यो ज्ञानलाई अनुभव गराएरै अरहन्त हुने मार्गसम्म उहाँले पुर्याउनु भएको हो। त्यसैले भगवान बुद्धको के भन्दाखेरि उहाँ कहिले पनि कृपावादी मान्छे होइन। भगवान बुद्धले ल आशीर्वाद दिएँ तिम्रो रोग निको हुन्छ, ल आशीर्वाद दिएँ तिमी अब जिउँदो हुन्छ, ल आशीर्वाद दिएँ अब तिमी मुक्त हुन्छ भनेर कहिले पनि भन्नु भएन। आफै मेहनत गरेर तिमी त्यहाँ पुग्छौ, म बाटो बताउने मात्र काम गर्ने हो। म गएर आएको छु, मलाई थाहा छ यसरी पुग्न सकिन्छ, तर मेरो यो म सबैलाई यहाँ काँधमा बोकेर मुक्तितिर लाने, निर्वाणतिर लाने चाहिँ त्यस्तो उपदेश दिने मान्छे होइन। स्वयं आफै कर्म गर्नुपर्छ, आफै पुरुषार्थ गर्नुपर्छ भन्ने शिक्षा दिने भगवान बुद्ध हो। त्यसैले उहाँले शिक्षा दिनुहुन्थ्यो। अब भनौँ न, कोही मान्छेलाई यति धन सम्पत्ति दियो कि ऊ पढ्नु पनि पर्दैन, ल बाबु तिमी हाम्रो पुर्ख्यौली सम्पत्ति अब अरबौँ छ, तिमीले पढ्नु पनि पर्दैन, काम गर्नु पनि पर्दैन भन्यो भने होला, ऊ सम्पत्ति त होला, तर त्यो मान्छे मूर्ख भएर निक्लिन्छ, त्यो मान्छे समाजको लागि कलङ्क भएर निक्लिन्छ, त्यो मान्छे समाजमा उच्छृङ्खल ल्याउने व्यक्ति भएर निक्लिन्छ भविष्यमा। हेर्नुहोस्, छ भन्दैमा बच्चाहरूलाई त्यो वार वार खर्च गराएर देखाएर केही काम छैन। आफ्नै मेहनतले कमाएको कमाउनेतिर अग्रसर गराउन सक्नुपर्छ। त्यसपछि बल्ल त्यस्तो शिक्षा भगवान बुद्धको थियो क्या, स्वयं आफू मेहनत गर, आफै कर्म गर र कर्म गरेर तिमी त्यो ठाउँमा पुग्छौ। यो कृपावादी होइन, पुरुषार्थ वीर्य साधनमा। त्यसैले हामीले जहिले पनि यहाँ वीर्य बलेन समुद्गत बुद्ध, बुद्ध स्वयं आफूले म कसरी बुद्ध भएँ, मलाई कोही अरू देवी देवताले आएर बुद्ध बनाएको भन्नुभएको छैन। मैले जन्म जन्म पारमिता पुरा गरेँ, मेहनत गरेँ, मेहनत गरेको कारणले म बुद्ध हुन सकेँ। तपाईँ हामी पनि त्यसैले मेहनत गर्नु पछि चुक्नु भएन क्या। अहिले भएन भनेर भन्ने होइन, अहिले मसँग भएन नभन्ने, मैले अब हुने कारण बनाउँछु भन्ने हो। अहिले छैन त के भोलि हुन सक्छ नि, आज अँध्यारोमा छ त के भोलि उज्यालोमा पुग्न सक्छ नि, आज म हिलोमा छु त के म कमलको फुल भएर उत्पन्न हुन सक्छु नि। त्यही ध्यान हामीले सधैँ गरिरहेको। फोहोरमा पनि कमलको फुल उत्पन्न हुन सक्छ, ओहो आश्चर्य, भित्र हामीले पुर्याएर ओहो आश्चर्य, फोहोरमा पनि कमलको फुल उत्पन्न हुन्छ भने म अहिले फोहोरमा छु त के भयो, भोलि कमलको फुल भएर आउन सक्छु। आज दुःखमा छु त के भयो, भोलि सुखमा पुग्न सक्छु। आज गरिब छु त के भयो, भोलि धनी भएर निक्लिन सक्छु। आज ज्ञान छैन त के भयो, भोलि ज्ञानी भएर निक्लिन सक्छु। आज समाजले मलाई मान प्रतिष्ठा दिएछैन त के भयो, भोलि मान प्रतिष्ठा दिलाउने व्यक्ति भएर निक्लिन सक्छु। गर्नु पर्यो आफै कर्म के, हामीले मेहनत गऱ्यो भने धेरै सम्भावना छ, हाम्रो मानिसहरूको यति धेरै सम्भावना छ, असीम सम्भावना छ। त्यो सम्भावनालाई फलीभूत गर्नलाई चाहिँ आफै हामीले मेहनत गर्नुपर्छ। अब भगवान बुद्धले त्यसरी के गर्नुहुन्थ्यो भन्दाखेरि भोजन दान पश्चात धर्मदान, त्यसको रिप्लाईमा केही लिएपछि केही दिइहाल्ने, त्यो पनि जति लियो त्योभन्दा बढी नै दिने बुद्धको चाहिँ भगवान बुद्धले गर्नुहुन्थ्यो। र त्यहाँ धर्मदेशना त्यसरी दिने। अब यहाँ आएर चाहिँ एकजना चाहिँ व्यक्ति वैद्य दारुचिरिय भन्ने व्यक्ति आएर भन्नुहुन्छ, बाटोमा भिक्षादान लिइरहेको ठाउँमा भगवान मलाई शिक्षा दिनु पर्यो। भगवान बुद्धले भन्नुभयो यो शिक्षा दिने बेला होइन, अब गएर एक ठाउँमा बसेर अब भोजन गरिसकेपछि प्रवचन धर्म देशना गर्छु, त्यसपछि सुन न भन्दाखेरि त्यसपछि उहाँले के उत्तर दिनुभयो भन्दाखेरि होइन भगवान, के थाहा भरे नै मर्ने हो कि म या जो कोही पनि, भोलि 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 या भरे पछि भनेर यदि पोस्टपोन गर्यो भने सायद त्यो समय नआउनु पनि सक्ला नि भगवान भन्नुहुन्छ। अनि भगवान बुद्धले कुरा त तिम्रो सही हो, तर अब बाटोमा कसरी धर्मदान दिने भनेपछि धेरै जिद्दी गरेपछि भगवान बुद्धले शिक्षा दिनुभयो। हेर्नुहोस्, हिँड्दा हिँड्दै पनि शिक्षा दिनुभयो। भगवान बुद्धले उहाँलाई के शिक्षा दिनुभयो भन्दाखेरि बाह्य तिमीले जब कुनै एउटा वस्तु देख्छौ देखेको जस्तो मात्रै गर्नु, बाह्य जब तिमी केही कुरा सुन्छौ सुनेको जस्तो मात्र गर्नु, जब तिमीलाई केही चिजको स्पर्श हुन्छ स्पर्श गरेको जस्तो मात्रै गर्नु, त्यसमा आसक्ति नराख्नु। यति शिक्षा सुन्यो, सुन्नासाथ अरहन्त। ल हेर्नुहोस्, यति मात्र शिक्षा सुनायो, सुन्यो, अरहन्त भयो। त्यसपछि उहाँले भन्नुहुन्छ, अब यसको व्याख्या अहिले गरौँला यो के हो भनेर। त्यसपछि उहाँले भन्नुहुन्छ, त्यसो भए मलाई पनि भिक्षु बनाउनुहोस् भगवान्। ल हुन्छ, तिमीलाई भिक्षु बनाउँछु, तिमी गएर चीवर पात्र लिएर आऊ भनेर पठाइदिनुहुन्छ। चीवर पात्र लिन गएको मान्छे अन the way बाटोमा एउटा चाहिँ जङ्गली गाई होला त्यो, सोझो गाईले त मार्दैन, अब गाई भनेर भनेको छ यहाँ, अब जङ्गली कुनै गाईले चाहिँ हानेर त्यो बाह्य दारुचियको चाहिँ मृत्यु हुन्छ। भगवान बुद्ध सहित भिक्षुहरू फर्केर आएर यसो हेर्दाखेरि त मरेर हिलोमा चाहिँ लडिरहेको देख्नुहुन्छ। देखिसकेपछि भगवान बुद्धले के भन्नुहुन्छ, भिक्षुहरू यो बाह्य दारुचियको शरीरलाई लिएर जाऊ र उसलाई जलाइसकेपछि प्राप्त हुने अस्थिहरू राखेर उसको नाममा चैत्य बनाऊ भन्नुहुन्छ। अब हामी पनि आजकल पनि त्यसो चलन छ नेपालमा, विशेष गरी अब काठमाडौँको नमो बुद्ध भन्ने ठाउँमा एउटा चैत्य छ। त्यो चैत्यमा के गर्छ भने हामी पनि अब मरिसकेपछि जुन अलिकति हड्डी अस्थि धातुको रूपमा जुन बाँकी रहन्छ त्यो लगेर त्यहाँ चढाउने, त्यहाँभित्र राख्ने चलन छ क्या, चैत्यभित्र राख्ने। अनि बुद्ध स्वयं आफूले पनि धेरैजना भिक्षुहरू अरहन्तहरूको, जस्तै सारीपुत्रको भयो, मौगल्यानको भयो, ल उहाँको चाहिँ अस्थि राखेर चैत्य बनाइदियो भनेर यसरी भन्नुभएको छ भने आफू स्वयं पनि महापरिनिर्वाण हुने बेला म निर्वाण भइसकेपछि मेरो शरीरको जुन अस्थि रहन्छ उसलाई चाहिँ चौबाटोमा चैत्य बनाइदिनु भनेर भन्नुभएको थियो। त्यसैले चैत्य पनि 3-4 थरी हुन्छ। एउटा चाहिँ शारीरिक चैत्य भन्ने हुन्छ। यो शारीरिक चैत्य भनेको यो शरीरमा भएको अङ्गलाई राखेर बनाएको चैत्य। अब अरू चाहिँ उद्देश्यिक चैत्य भन्ने हुन्छ, एउटा निश्चित उद्देश्य लिएर बनाउने चैत्यहरू, यो बनाएपछि यस्तो होस् भनेर। कुनै कुनै चाहिँ पारिभोगिक चैत्य भनेर पनि हुन्छ, जस्तै बुद्धले उपयोग गर्नुभएको यो एउटा चिज पुस्तक हुन सक्ला या केही न केही चिज उपयोग गरेको चिजलाई प्रयोग गरेर बनाउने। चैत्य पनि धेरै, एउटा चाहिँ अब धार्मिक चैत्य भन्ने पनि हुन्छ, धर्मको लागि बनाएको भने 3-4 थरी चैत्यहरू हुन्छ। त्यसमध्ये चाहिँ शारीरिक चैत्य भनेको शरीरकै एउटा चाहिँ अङ्ग लगेर बनाउने। सबभन्दा पहिला संसारमा बनेको चैत्य के हो भन्दाखेरि तपस्सु र भल्लुक भनेर जब बुद्ध हुनुभएको थियो ठ्याक्क बिचमा भेट भएछ। भेट भएपछि ओहो यो मान्छे त यस्तो तेजवान छ, ज्ञानी मान्छे जस्तो छ, हामीलाई ज्ञान दियो भनेन, तर तपाईँको एउटा कपाल दियो भनेछ कि कपाल। त्यसपछि भगवान बुद्धले कपाल निकालेर दिएछ, त्यो लगाएर उहाँहरूले चाहिँ बनाएको चैत्य अब त्यो बर्मामा छ भन्छ। अनि त्यो चैत्य चाहिँ अब अहिलेसम्म पनि छ भन्छ। पहिला त्यो हरेक पूर्णिमामा त्यहाँबाट एउटा चाहिँ रश्मि निक्लिन्थ्यो भन्ने कुराहरू चाहिँ उल्लेख गरिरहेको छ। त्यसपछि अब चैत्यहरू धेरै पछि पनि अब चैत्यहरू बन्ने सिलसिला चाहिँ भयो। अब यसरी यहाँ चाहिँ बाह्य दारुचियको पनि चैत्य बनाइदियो भन्छ, अनि यो अरहन्त भइसक्यो भन्नुहुन्छ है भगवान बुद्धले। अनि भिक्षुहरूले के भन्छ, कसरी हुन्छ, हामीले त प्रवचन सुन्न आएको पनि देखेको छैन, कहिले भिक्षु बनेको पनि देखेको छैन, भिक्षु बन्नलाई अझ प्रयास मात्र गरिरहेछ, तब पनि अरहन्त भयो भन्नुहुन्छ तपाईँ भगवान भन्दाखेरि बुद्धले त्यो बेला भन्नुभएको के, म बाटोमा हिँडी हामी भिक्षाटनमा लाग्दा लाग्दै उसले प्रश्न सोध्यो, उसले ज्ञानको लागि मसँग अध्येषणा गर्यो, ज्ञान लिन्छु भनेर भन्यो र मैले ज्ञान दिएँ, सुन्नासाथ ऊ अरहन्त भयो। त्यसैले हे भिक्षुहरू, थोरै कुरा सुनेर पनि अरहन्त हुनेमा यो बाह्य दारुचिय एक नम्बर एतदग्ग प्राप्त शिष्य भयो भन्नुभयो क्या। त्यसपछि भगवान बुद्धले भन्नुभएको हो, अनर्थ भएका हजारौँ गाथा सुन्नुभन्दा एउटा मात्र अर्थपूर्ण गाथा सुन्नु बेस, जसलाई सुनेर शान्ति प्राप्त हुन्छ, परम शान्ति निर्वाणको अवस्थासम्म पुग्न सक्छ भनेर यो गाथा भन्नुभयो। तपाईँ हामीले पनि अब के भन्दाखेरि संसारमा पुस्तकहरू पढ्ने हो भने मात्र कति छ कति छ, ज्ञान सुन्ने भए त कति छ कति छ, प्रवचनहरू त कति होला कति होला, तर मूल जान्नुपर्ने के हो त्यो चिजलाई हामीले ध्यान दिनुपर्छ। यहाँ भगवान बुद्धले के भन्नुभयो, यस्तो मूल ज्ञान दिनुभयो। यो मूल ज्ञान भनेकै विपश्यना हो। हेर्नुहोस् यहाँ के ज्ञान दिनुभयो, के ज्ञान दिनुभयो? तिमीले कुनै चिज देख्छौ भने देखेको जस्तो मात्रै गर्नु भने मतलब हाम्रो आँखाले केही रूप देख्नासाथ हामीलाई के हुन्छ भन्दाखेरि देख्यो सक्यो गरेको भए त्यसबाट संस्कार नबन्ने थियो। तर हामी के गर्छौँ भन्दाखेरि राम्रो देख्यो भने आहा भनेर भित्र लोभ जगाइहाल्छ, नराम्रो देख्यो भने छ्या भनेर द्वेष जगाइहाल्छ। यसरी कि तृष्णा जगाउँछौँ कि घृणा, कि तृष्णा जगाउँछौँ कि घृणा जगाउँछौँ। यसरी तृष्णा र घृणा भइसकेपछि अब हाम्रो के भयो त बन्धन, त्यो संस्कार बनेर बन्धनको रूपमा रहने भयो। त्यसैले देखेकोलाई देखेको मात्रै गर्नु भनेको अब विपश्यना ध्यान बस्नुभएको त तपाईँहरूलाई थाहा होला, नबस्नुभएको भए पनि हामीले धेरै यहाँ कुरा गरिसक्यौँ। विपश्यना ध्यान बस्दाखेरि पनि शरीरमा अब जस्तो अवस्था आउँछ, जस्तो वेदना आउँछ, त्यसलाई तटस्थ भावले हेर्नु। सुख वेदना छ भन्नेमा पनि सुखको अनुभूति गरेर पछि पछि लाग्ने होइन, दुःख वेदना भयो भन्नेमा पनि दुख्यो भनेर भन्ने होइन कि, हेर्ने मात्र, द्रष्टा भाव, साक्षी भाव। अस्तिको शनिबार त पुरै हामीले यसैमा प्रवचन गऱ्यौँ। होसमा मात्र बस्ने, हेर्नेमा मात्र, साक्षी भएर हेर्ने मात्र, द्रष्टा भएर हेर्ने मात्र, ए यस्तो भयो ज्ञान लिने बस, त्यसको पछि पछि नलाग्ने। हेरेकोलाई हेरेको जस्तै मात्र गर, सुनेकोलाई सुनेको जस्तै मात्र गर, छोएकोलाई छोएको जस्तै मात्र गर। त्यो छोएकोबाट भित्र आसक्ति जगाउनु भएन, भित्र तृष्णा जगाउनु भएन। यही शिक्षा तपाईँहरूलाई मैले भनेको थिएँ, कसले दिएको थियो? टिलोपा भन्ने गुरुले नारोपा गुरुलाई 1000 वर्ष पहिला, त्यो जुन वज्रयान सिस्टममा आउँछ, टिलोपा भन्ने गुरुले नारोपा भन्ने गुरुलाई यही शिक्षा दिनुभएको थियो। हे नारोपा, वस्तुले तिमीलाई बन्धन बनाउने होइन, तिम्रो आसक्तिले। त्यसैले वस्तुको ग्रहणमा ध्यान नदेऊ, भित्रको आसक्ति नजगाऊ, बस त्यो शिक्षा दिनुभएको थियो उहाँले। उहाँ गुरु शिष्य परम्परामा ठुलो गुरुहरू हो। त्यसैले हामीले चाहिँ अब के भन्दाखेरि हामीले पनि अब संसारमा बसिसकेपछि त कहिले शब्दहरू पनि नराम्रो पनि सुन्छ, कसैले हाम्रो बारेमा कुरा काट्छन्, सुन्यो भने रिस नल्याउने क्या, सुन्यो ए भन्यो यसरी छोड्न सक्नु पऱ्यो क्या, यस्तो सिम्पल सहज हुने, ए मेरो बारेमा भनेछन्, अज्ञानी होला, धेरै कारणहरू छ, मेरै कर्म कारण होला, मैले भोग पूर्ण गर्नुपर्ने छ, विभिन्न आधारमा सुनेकोलाई सुनेको जस्तै मात्र गर्ने, हेरेकोलाई हेरेको जस्तै मात्र, छोएकोलाई छोएको जस्तै मात्र, सुँघेको नाकले सुँघेको गन्धलाई सुँघेको जस्तै मात्र, मुखले खाएकोलाई पनि खाएको जस्तै मात्र, स्वादको लागि खाएको छ खाएको छ मिठो मिठो मात्र खानेतिर भगवान् बुद्धले कहिले भन्नुहुन्न। जीवन जिउनु छ, त्यसैले चाहिने खाऊ, मोटाउनुलाई नखाऊ, मिठोको लागि नखाऊ, तर शरीर मेन्टेनको लागि खाऊ। किन शरीर बिना त हाम्रो साधना पनि हुँदैन नि, त्यसैले शरीर त चाहियो। त्यसैले त्यो खाने भनेको न रागको लागि हो, त्यो खाने भनेको जस्ट खानाको लागि खाऊ। यो शिक्षा चाहिँ एकदम ठुलो शिक्षा हो, बुझ्नलाई चाहिँ गाह्रो छ, तर भन्नलाई चाहिँ एकदम सहजको रूपमा भगवान् बुद्धले भन्नुभयो। हामी जुन अवस्थामा छौँ त्यसरी नै बुझ्छौँ क्या यसलाई। जति हामी धेरै माथि अब साधना गर्दै जान्छौँ, ध्यान गर्दै जान्छौँ, त्यसपछि बुझ्न थाल्छौँ कि हामी ओहो देखेकोलाई देखेको जस्तै मात्र गर, भित्रबाट आसक्ति नल्याऊ। यो प्रतीत्य समुत्पादमा कहाँनिर आउँछ? जब हामीलाई अविद्याले संस्कार, संस्कारले विज्ञान, विज्ञानले नामरूप, नामरूपले खडायतन, खडायतन भएको हुनाले स्पर्श हुन्छ, स्पर्श भइसकेपछि वेदना आउँछ, वेदना आए पनि तृष्णा राख्दिनँ भन्यो भने यो ठाउँको कुरा हो कि। वेदना त आउँछ हामीलाई, तर तृष्णामा नजाऊ। नगयो भने अब उपादान हुँदैन, भव हुँदैन, जाति जरामरण दुःखमा फेरि फनफन घुम्दैन। भगवान् बुद्धले देख्नुभएको ज्ञान यही हो। यही प्रतीत्यसमुत्पाद ज्ञान देखेर उहाँ बुद्ध हुनुभएको हो। त्यो ज्ञानमा कहाँनिर छ भन्दाखेरि वेदनाले तृष्णा हुने ठाउँको कुरा गरिरहनु भएको छ कि यहाँ बुद्धले। वेदना त आउँछ, हेर्छौ तिमी, तर त्यो वेदनालाई आहा पनि नभन, छ्या पनि नभन, तृष्णा र घृणामा नजाऊ, आसक्ति नराख, तटस्थ भावले हेर, सकिन्छ। यसरी यो शिक्षामा के छ भन्दाखेरि बुद्ध धर्मको मूल शिक्षाको सार छ कि होसपूर्ण मात्र हो, जान बस, त्यसको पछि पछि नलाग। नयाँ संस्कार बिल्कुल बन्दैन यसरी गर्न सक्यो भने, नयाँ बन्धन बिल्कुल बन्दैन। अब पुरानो बनाएको बन्धन त बाँकी छ हाम्रो, तपाईँ हाम्रो त बाँकी छ नि। अब यो जीवनमा पनि कति हामीले राम्रो पनि गरे होला, नराम्रो पनि गरे होला, त्यो कर्म बन्धन संस्कार त हामीसँग छ चित्तमा, अझ पूर्वजन्मको कति होला, त्यसलाई पनि हटाउने उपाय चाहिँ हामीले मन्थन त गरिरहनुपर्छ। तटस्थ भावले हेर्दै ध्यान बस्दाखेरि आउँछ। अहिले नयाँ नबनाउने भनेको आँखा पनि बन्द, कान पनि शब्दहरू पनि बन्द छ, खाएको पनि छैन अहिले, स्पर्श पनि धेरै नरममा पनि बसेको छैन, धेरै गाह्रोमा पनि बसेको छैन, आँखा चिम्लेर ध्यान बसेछ। नयाँ संस्कार त बनाएन, तर पुरानो संस्कारहरू जागृत भएर आउँछ कि अब ध्यान बस्दाखेरि पुरानो पुरानो संस्कारहरू उठेर आउँछन्, सम्झना भएर आउँछन्। ध्यान बसेपछि हेर्नुहोस्, हामीले नसोचेको के 10 वर्ष अगाडिको कहाँको घटना ठ्याक्क देख्न थाल्छ। भित्र सबै सङ्ग्रहित छ हाम्रो चित्तमा, हामीले नहेरेर मात्र हो, सबै त्यो फिल्म छ नि, पेन ड्राइभमा अहिले फिल्म हाले जस्तै हाम्रो मनभित्र हाम्रो जीवनभरिको फिल्महरू सङ्ग्रहित छ। हेर्नुहोस्, अब त्यसलाई जब हामी चाहिँ प्लेयरमा राख्छौँ नि, डिभिडी प्लेयरमा राख्छौँ, राखिसकेपछि के हुन्छ, त्यो फिल्म चालु भए जस्तै ध्यान बसेपछि त्यो फिल्म चालु हुन्छ। हामीभित्र चाहिँ ठ्याक्क देखिन्छ। ध्यान बस्नु थालेपछि कहिले हिजो के गर्यो हुँदा हुँदा बच्चा बेलाको पनि देख्न सक्छ। अब एकदम गहिरेर ध्यान बस्नेहरू त अब जस्तै बर्मामा ध्यान बस्नेहरू हुनुहुन्छ नि, उहाँहरूले किताबका किताब लेखेका छन्। म ध्यान बस्दै गर्दा मैले योभन्दा पूर्व जन्म देखेँ, त्यो जन्ममा त म यस्तो रहेछु, मैले त्यस्तो त्यस्तो गरेको रहेछु, त्योभन्दा अगाडि म यस्तो जन्ममा रहेछु, मैले यस्तो यस्तो गरेको छु। एकचोटि यहाँ तपाईँहरूलाई मैले प्रवचन पनि गरेको थिएँ त्यो उहाँ भिक्षुको बारेमा। त्यसरी पनि देख्ने हुन्छ क्या। अब त्यो हामीले नदेखेको हुनाले अब एकैचोटि त्यसमा जानुपर्छ भन्ने छैन। कम्तीमा यो जन्मको तपाईँको फाइन देख्न थाल्छ कि तपाईँले क्लियर हुन थाल्छ। जसको मन शुद्ध हुँदै जान्छ उसले चाहिँ क्लियर भ्यू, दृश्य क्लियर हुन थाल्छ, रङ्गहरू पनि क्लियर हुन थाल्छ, त्यो घटनाक्रमहरू पनि देखिन थाल्छ। त देख्यो भने पनि त्यसलाई देखेको जस्तो मात्रै गर्नुपर्छ है। फेरि त्यसको पछि पछि लाग्यो भने त्यो संस्कार बनेर झन् बन्धनमा फस्छ। विपश्यना ध्यान बस्दाखेरि गोयनका गुरुले सिकाउनु भएको चाहिँ यस्तै हो कि हामी चाहिँ कुनै एउटा संस्कार उठेर आउँछ, उसलाई हामी हेऱ्यो मात्र त्यो हरायो, फेरि अर्को संस्कार उठेर आउँछ, त्यो पनि हेऱ्यो, त्यो पनि हराउँछ। यसरी यही क्रममा हामी गर्न सक्यौँ भने बिस्तार बिस्तारै हाम्रो संस्कारहरू फाल्न सकिन्छ। त्यो एउटा उपाय। अब अर्को उपाय भनेको हामीले यहाँ सिकिसकेको ध्यान, सप्तविधान्तर ध्यानमा त धेरैवटा कुराहरू आउँछ, पाप देशनाको कुरा आउँछ। हामीले के गर्छौँ त्यसमा भन्दाखेरि जन्म जन्मदेखि यो जन्मसम्म, यो जन्ममा पनि आजको दिन अहिलेको क्षणसम्म जानी वा नजानी मैले राग द्वेष मोहको वशमा परेर यो शरीरले, वचनले र मनले अकुशल गर्न नहुने पाप कर्म गरेँ होला, गरेको छु होला, त्यस्तो छ भने मलाई म क्षमा माग्छु, प्रायश्चित गर्छु, मैले गर्न नहुने काम गरेँ, अब आइन्दा यस्तो कर्म गर्दिनँ। तपाईँ हामी बौद्ध या कोही पनि धर्मावलम्बी या भनौँ साधारण मान्छे कसैले पनि एउटा बुझ्नुपर्ने के भन्दाखेरि जब ज्ञान हामीलाई आउँछ, आइसकेपछि पहिलाको हामी हटाउने हो र नयाँ नबनाउने हो, यति चाहिँ सिक्नुपर्छ। पहिलाको हामी हटाउने उपाय गर्ने हो भने नयाँ नबनाउने हो। फेरि दिनदिनै पाप गर्दै जाने अनि दिनदिनै पाप देशना गर्दै जाने चाहिँ त्यो चाहिँ भएन। मसँग उपाय छँदैछ, ध्यान बसेर म क्लिन गर्न सकिहाल्छु भनेर दिनदिनै। अब अस्ति चाहिँ कृष्णनगरमा जाँदाखेरि एकजना चाहिँ व्यक्तिले चाहिँ के भन्नुभयो भन्दाखेरि मासु खाँदैन, जिन्दगीभरि मासु खाएको छैन, त्यसो भए मन त शुद्ध होला, मासु नखाँदैमा मात्र शुद्ध हुने भन्ने पनि छैन, खाएर अशुद्ध हुने भन्ने पनि छैन, तर नखाँदाखेरि अलिकति परिवर्तन चाहिँ हुन्छ क्या। किनभने जसै खायो अन्न वैसा होए मन भन्छ कि हाम्रो, जस्तो खायो अन्न त्यस्तै शरीर हुन्छ नि हाम्रो। बढी चाहिँ अब पिरो खाएपछि भित्र पनि पिरै हुन्छ। अब शीतल हुने अब दही खाएछ, हरियो सागसब्जी खाएछ, भित्र पनि अलिकति त्यो इफेक्ट जस्तो खायो त्यस्तै इफेक्ट हामीलाई आउँछ। मासु खाँदिनँ रिस कम होला भन्ने कुरा भयो कि। त्यसपछि अब मासु नखाने मान्छेको रिसको कम त होला, नयाँ रिस त नआउला, तर भित्रको रिसको स्टोर त छ नि भन्यो क्या त्यो व्यक्तिले। मलाई पनि रिस उठ्छ भने, भित्र रिस त छ, जन्म जन्मदेखि त्यो रिस राखेको छ, त्यसलाई त क्लिन गर्नु, अहिले नयाँ पो रिस नबनायो नि, तर भित्र भएको रिस त निकाल्नु पऱ्यो नि। त्यसरी मैले के भने भन्दाखेरि ध्यान सिक्नुपर्छ। ध्यान सिक्नु भनेको दिनदिनै नुहाए जस्तै हो क्या। हरेक दिन हामी नुहाएपछि शरीरमा अब बाहिर धुलो मैलोहरू जे लाग्छ सबै पखालेर गइरहेछ, दिनदिनै नुहाएछ, बाहिर जसै पखालेछ, भित्रबाट पनि हाम्रो जीवनमा जिइसकेपछि त पखालेर त्यो फोहोर त आउँछ आउँछ। परिवारमा बस्नुपर्छ, कहिले गाली गर्नुपर्छ होइन, यसो टोलमा गयो कहिलेकाहीँ त्यस्तै अब गर्न नआउने काम गरेर आउँछ, उनीहरूलाई गाली पनि गर्नुपर्छ। यसरी जाँदाखेरि जानी नजानी हामीसँग हाम्रो कर्म त बनिहाल्छ, पाप कर्म पनि भइहाल्छ। तर त्यसलाई दिनदिनै शोधन गर्नलाई ध्यान गर्न यदि बानी छ भने निकाल्दै जान सकिन्छ भनेर एकचोटि त्यहाँ मैले कुरा गरेको थिएँ। त त्यसैले हामीले के भन्दा ध्यान गर्नु भनेको मनलाई अशुद्धता निकालेर शुद्ध फर्ममा ल्याउने हो। परम शुद्धि अवस्था भनेकै निर्वाण हो, अरहत हो। बुद्धको केही पनि मैल छैन। अस्ति मैले भने बुद्ध भनेको कस्तो अवस्था भनेको केही पनि मैल छैन, पूर्ण शुद्धता अवस्था, त्यहाँ अशुद्ध भन्ने केही छैन। बुद्धको रिस उठ्दैन किनभने भित्र छँदै छैन। नामै रिस उठेको भन्छ नि, रिस भित्र भएको हुनाले त उठ्छ नि, भित्र रिस नभए भए उठ्दै उठ्दैन थियो। भगवान् बुद्धको भित्र रिस भन्ने नै थिएन। त्यसैले जति गाली गरे पनि मानव एउटा चाहिँ निर्जीव एउटा चाहिँ वस्तु जस्तै मन नै मरिसकेको अवस्था क्या, मनमा के पनि छाल नभइसकेको अवस्था, त्यो छालै नभएको समुद्र जस्तो। जस्तै पानीमा यदि चलिरहेछ भने हाम्रो दृश्य देखिँदैन, तर तब जब हामी त्यो पानी टप्प रोकेको अवस्थामा हेऱ्यो भने ऐना जस्तो देखिन्छ नि, जस्ताको तस्तै। भगवान् बुद्धको चित्त चाहिँ त्यस्तो क्या, क्रिस्टल क्लियर, केही छाल छैन, यस्तो अवस्थामा पुगिसकेको। अनि जे पनि त्यो जस्ताको त्यस्तै देखाउन सक्ने अवस्था। हामी चाहिँ अशुद्धता चाहिँ त्यहाँ ग्रस्त चाहिँ हामी छौँ। त्यसै त्यो अशुद्धतालाई हामी निकाल्दै गयौँ भने हामी पनि क्लियर देख्न थाल्छौँ क्या। अघि हामीले कुरा गऱ्यौँ नि, हामीसँग आँखा छ, यो चर्म चक्षु, देवी देवतासँग चाहिँ दिव्य चक्षु छ भन्यो नि, त्योभन्दा माथिको तीनवटा चक्षु भगवान् बुद्धसँग थियो। एउटा प्रज्ञा चक्षु, अर्को ज्ञान चक्षु, अर्को बुद्ध चक्षु। पाँचवटा उहाँको फाइभ आइज भन्छ कि बुद्धको, पाँच किसिमको आँखा उहाँको। त्यो कसरी विकास भयो भने ध्यानले हो। हेर्नुहोस् है, बाह्य ज्ञानले विकास भएको होइन। बाहिर बाहिर किताबको ठेलीका ठेली पढ्नुहोस्, तपाईँ जतिसुकै डिग्री प्राप्त गर्नुहोस्, त्यो प्राप्त गरेर हाम्रो भित्रको चक्षु उत्पन्न हुँदैन। बाह्य चक्षु त उत्पन्न हुन्छ, इन्टेलेक्चुअल चाहिँ हाम्रो विकास हुन्छ। इन्टेलेक्चुअल भनेको सोच्ने क्षमता, बुझ्ने क्षमताहरूको विकास हुन्छ, तर त्यो जुन दिव्य दृष्टिहरू हुन्छ, अझ त्यो राम्ररी भित्रसम्म चाहिँ मनको कुरा बुझ्ने क्षमताहरू, यस्ता क्षमताहरू चाहिँ केमा आउँछ? जो ध्यान बस्छ। ध्यान बस्ने मान्छेहरू जति बढी बस्छ त्यति अगाडि मान्छे आउन साथ थाहा पाउँछ कि यो मान्छे कस्तो छ। कसैले कुरा गर्न साथ बुझ्छ कि यसले कस्तो त्यो कुरा गर्न खोजिरहेछ। त्यो हामीसँग दृष्टि विकास हुन्छ। हेर्नुहोस्, साधारणबाट असाधारण क्षमताहरू आउँछ। ध्यान गरेर हामी शुद्ध भइसकेपछि सबभन्दा कुरा त, ठुलो कुरा त हामीलाई आफूलाई आनन्दको अनुभूति, आफ्नो हित के हो अहित के हो अगाडि बढ्ने र अरूलाई गर्नुपर्ने कर्तव्य बोध हुँदै आउँछ। र त्यस्तो मान्छे संसारलाई चाहिन्छ, काम लाग्छ। यो संसारमा हामी आएका छौँ, संसारलाई काम लगाएर भएर जाउँ। हामी जस्तै शरीर भएर आँखा नदेख्नेहरू धेरै छन्, हामी जस्तै शरीर भएर खुट्टा टेक्न नसक्नेहरू धेरै छन्, जसले संसारमा धेरै चिज गर्न सक्दैन। तर हामीसँग सद्य आँखा, सद्य कान, नाक, मुख सबै चिज छ। अहिले पनि हामीले धर्म गरेनौँ भने, अहिले पनि हामीले जगत हितको काम गरेनौँ भने, अहिले पनि हामीले परहितको काम गरेनौँ भने हामी र जनावरमा के फरक भयो? जनावरहरू पनि एक छाक खान्छन्, खोजी खोजी खान्छन्, खाएपछि सुत्छन्। हामी पनि खाने र सुत्ने मात्र गऱ्यो भने हामी पनि जनावर जस्तै मात्र भयो। तर हामी त चेतनशील प्राणी हो। त्यसैले दिनमा कम्तीमा हामी भएको कारणले एकजनालाई भए पनि केही न केही सजिलो होस्, सहायक होस्, केही न केही अरूलाई हामी गर्न सक्यौँ भने बल्ल धन्य आज मेरो जीवन सफल भयो भनेर सोच्नुहोस्। अरूको खुसीको लागि, अरूको सुखको लागि, अरूको समस्या निवारणको लागि हामी प्रयोगमा आउन सक्यौँ भने हामी भएको बल्ल फाइदा भयो। यसरी हामीले चाहिँ जीवन जिउन सक्नुपर्छ। र मूल शिक्षा आजको के भयो भन्दाखेरि भगवान् बुद्धलाई वन्दना, उहाँको शिष्य जो एतदग्ग प्राप्त सारिपुत्रलाई पनि ज्ञान सुन्नासाथ अरहन्त हुनुभएको छैन। हेर्नुहोस्, महाप्रज्ञावान हो, तर यहाँ बाह्य दारुचेरिय भन्ने व्यक्ति भिक्षु पनि भएको छैन, एउटा मात्र बाटोमा हिँड्दा हिँड्दै सुनेको कुराले पनि अरहन्त भयो भनेपछि तपाईँ हामीलाई पनि धेरै सुनेपछि मात्र हुने भन्ने कुरा होइन, मूल चिज सुन्नु पर्यो। धेरै चिज एउटा होल ग्रन्थमा एउटा मन्त्र हुन्छ कि। अब यो तपाईँहरूलाई आज मैले जति प्रवचन दिएँ, यति प्रसङ्ग 1 घन्टा प्रवचन दिएँ भने 1 घन्टामा मूल कुरा त के? देखेकोलाई देखेको जस्तै मात्रै गर, कानले सुनेमा सुनेको जस्तै मात्र गर, नाकले गन्ध सुँघेमा सुँघेको जस्तो मात्रै गर, मुखले खाएकोमा स्वादतिर नजाऊ, खाएको जस्तै मात्र गर, शरीरले स्पर्श हुन्छ स्पर्श गरेको जस्तै मात्र गर, भित्रको मनलाई हावाहुरी आउनु भएन क्या, आसक्ति ल्याउनु भएन, भित्र इफेक्ट पर्नु भएन। ए साक्षी भाव, सजगता, होसपूर्ण द्रष्टा भाव, जागरुक जस्ताको तस्तै हेर्न सक्यो भने त्यो भनेको जीवनको विपश्यना।